महिनामै आयो सुधारको बालेन आँधी। 30 दिनमा भए 30 वर्षमा समेत हुन नसकेका काम। यो कामको त विपक्षीले समेत गरे दिल खोलेर तारिफ। देशको स्वाभिमानदेखि सुशासनसम्म बालेन सरकारको नो कम्प्रोमाइज। देखायो शून्य सहनशीलता, करोडौं नेपालीमा पलायो नयाँ आशा। 30 वर्षमा जे भएन त्यो 30 दिनमा हुँदैछ। के यो नयाँ नेपालको उदय हो वा एउटा ठूलो राजनीतिक आँधीको सुरुवात? आजको यो कथा हरेक नेपालीले हेर्नै पर्छ। काठमाडौँका नदी किनारामा दशकौंदेखि जरा गाडेर बसेका बस्तीहरूमाथि आज डोजर चलेको छ। तर अचम्म, यसपटक ढुङ्गा हानाहान भएन, रगत बगेन, सडकमा आगो बलेन। प्रधानमन्त्री बनेको एक महिनामै बालेन शाहले सिंहदरबारबाट यस्तो निर्मम तर रणनीतिक कदम चालेका छन्, जसको तारिफ आज कट्टर विपक्षीले समेत दिल खोलेर गरिरहेका छन्। थापाथली, सिनामङ्गल र मनोहराका बस्तीहरू शान्तिपूर्ण रूपमा खाली गराइएका छन्। यसअघि सधैँ राजनीतिक भोट बैंक बनाइएका यी बस्तीहरूमा यसपटक फरक दृश्य देखियो। पहिले सूचना अनि सहयोग, त्यसपछि अस्थायी व्यवस्थापन र बल्ल डोजर। वास्तविक भूमिहीनलाई छानबिन गरेर व्यवस्थित गरिँदैछ, तर अनुसन्धानले पर्दा पछाडिको एउटा डरलाग्दो सत्य बाहिर ल्याएको छ। सुकुम्बासीको नाममा यहाँ हुकुमबासीहरूले राज गरिरहेका थिए। नदी किनारामा टहरा हाल्ने कतिपयको काठमाडौँमै पक्की घर छ, गाउँमा रोपनीका रोपनी जग्गा छ। एउटै व्यक्तिले धेरै टहरा बनाएर भाडामा लगाउने व्यापार चलिरहेको थियो। गरिबको नाम बेचेर धनी मोटाउने त्यो कालो धन्दामाथि आज पूर्णविराम लागेको छ। यो केवल बागमती किनाराको जग्गा खाली गरिएको सामान्य घटना मात्र होइन, यो त वर्षौंदेखि गरिबका नाममा भोट माग्ने र राजनीति गर्नेहरूको दोकान बन्द गरिएको सुस्पष्ट घोषणा हो। यसले आम नागरिकमा एउटा बलियो आशा जगाएको छ। अब राज्य छ र त्यो सबैका लागि बराबर छ। प्रधानमन्त्री बालेन परम्परागत ढाँचा भत्काउँदैछन्। बालुवाटारको कोठे बैठक र रिबन काट्ने परम्परा छाडेर उनले सिंहदरबारबाटै शासन चलाउँदैछन्। विदेशी राजदूतहरूलाई एक्ला एक्लै नभई सामूहिक भेटेर कूटनीतिको नयाँ र कडा सन्देश दिइसकेका छन्। तर सबैभन्दा ठूलो प्रश्न के हो भने, के बालेनको यो दुई तिहाईको शक्ति र रफ्तार सधैँ यस्तै सुरक्षित रहला? एकातिर सुशासनको डन्डा चलेको छ। पूर्व प्रधानमन्त्रीदेखि शक्तिशाली नेता र व्यापारीसम्मलाई सम्पत्ति शुद्धिकरण र पुराना भ्रष्टाचारका फाइलमा पक्राउ पुर्जी जारी भएको छ। हिजोसम्म राज्य चलाउनेहरू आज हिरासतको हावा खाँदैछन्, तर सँगसँगै दबावका ज्वारभाटाहरू पनि उठ्न थालेका छन्। आफ्नै मन्त्रीहरू विवादमा परेर राजीनामा दिन बाध्य हुनु, सञ्चार माध्यममाथि नियन्त्रणको प्रयास हुनु र विद्यार्थी सङ्गठन खारेजी जस्ता निर्णयले बालेनमाथि निरङ्कुश बन्न खोजेको गम्भीर आरोप लाग्न थालेको छ। एक्सन त भइरहेको छ, तर सीमारेखा कति पारदर्शक छ भन्नेमा आशंका उब्जिएको छ। तर जनताले विद्यार्थीको नाम बेचेर आफ्नो धन्दा चलाउने, विद्याको मन्दिरमा झोलेहरूको पूजा गर्ने दिन गएका भनेर खुसी मनाइरहेका छन्। जनता अपार साथ र विश्वासका साथ भनिरहेका छन्, बालेन एरा सुरु भयो, अब नयाँ नेपाल बन्छ बन्छ, हाम्रो देशमा सिस्टम बस्छ बस्छ। नेपालको राजनीतिक इतिहासमै यो एउटा अभूतपूर्व टर्निङ पोइन्ट हो। परम्परागत शक्तिका पर्खालहरू गर्ल्याम गुर्लुम भत्किँदैछन्। सिंहदरबारले अब मिठा भाषण होइन, सिधा डेलिभरी दिन खोजिरहेको छ। घर घरमै सरकारी कागजपत्र आउन थालेका छन्। सरकारी कर्मचारीले विदेशमा जस्तै 15 दिनमै तलब पाउन थालेका छन्। बालेनले चलाएको डोजर सुकुम्बासी बस्तीमा मात्र चलेको होइन, यो त 30 वर्ष पुरानो सडै गलेको राजनीतिक प्रणाली र दलालहरूको मुटुमाथि चलेको डोजर हो। बालेनले एउटा विशाल आँधी त ल्याएका छन्, तर यो आँधीले वर्षौंको फोहोर मात्र बढार्छ कि व्यवस्थाको जगै हल्लाउँछ, त्यो समयले नै बताउनेछ। तर एउटा कुरा घाम जस्तै छर्लङ्ग छ, अबको नेपाल हिजोको जस्तै सुस्त, लाचार र मौन कहिल्यै रहने छैन।